समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमस्तुवन्ति देवैस्तवै वेदैः पदोक्रमो नियम गायन्ति यं सामगा। ध्यानवस्थेन गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसगणाय देवाय तस्मै नमः। श्रीमच्चन्दन चचिचो ज्वलावपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभृति बोधिशोभिता सर्वज्ञाननिन्दान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचलं पङ्गुलं लङ्घयते गिरं यत्कृपाः वन्देव परमानन्दभावं। नमो भगवते तस्मै व्यासाय अमितेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथाम्यमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। श्री स्वस्थानी परमेश्वरी नमो नमः।
अतः अष्टाविंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रावतीनिर पुगे। चन्द्रावतीले ती दुई भाइ ब्राह्मणलाई देखेर मलाई पनि केही ल्याइदिएको छ भनी सोधिन्। ब्राह्मणहरूले भने, त धोरी पापिनी रहेछस्, तेरो निमित्त हामीलाई साह्रै लाज मर्नुभयो। तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार सुक्यो। यो भात राजा मातालाई भनेर पकाइराखेको रहेछ, त्यही दिएर ल्याइदिएका छौँ भनी सुम्पे। त्यो भात पाउने बित्तिकै चन्द्रावती खान तम्सिन्। कपिल ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख त धोएर खा, तेरो अवस्था देख्दा हामीलाई करुणा हुन गयो। उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरी देवीको व्रत गर। ब्रह्मा हत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर गए। चन्द्रावती बडो कष्टले चार हात गोडा टेकेर मुख धुन शाली नदीमा गइन्। चन्द्रावती आएको देखेर शाली नदी पनि सुक्दै गइन्। तब त्यही रुँदै कराउँदै मुख नधोई भात खान भनी हातमा लिइन्। खरानी भयो। त्यो खरानी पनि खान खोज्दा बतास आएर उडाइदियो। अनि चन्द्रावती रुख ढले झैँ ढली भूमिमा परिमूर्छा भएर अत्यन्त दुःख भोग गरिरहिन्। कहिले कहिले चेष्टा हुँदा मैले कस्तो अपराध गरेकी रहेछु भनी पिर मानी 5 वर्ष पर्यन्त त्यही कहिले मूर्छा हुने कहिले चेष्टा हुने भएर रहिन्। पौष शुक्ल पूर्णिमा आयो र स्वर्गदेखि अप्सराहरू श्री स्वस्थानीको व्रत प्रारम्भ गर्न शाली नदीका तीरमा स्नान गर्न आए। तिनीहरूलाई देखेर नजिक गई, तपाईँहरू को हुनुहुन्छ? म पापिनी, हिँडडुल गर्न सक्दिनँ, कसैले केही दिँदैन, भोकी छु, केही अन्न भए पाऊँ, मेरो कसरी उद्धार होला भनिन्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानीको व्रत आरम्भ गर्न स्वर्गदेखि आएका हौँ। तेरो यो दशा देखेर हामीलाई अति करुणा भयो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। अप्सराहरूले भनेको यस्तो सुनि चन्द्रावती आफ्नो मनमा विचार्छिन्, मैले अरू पाप त गरे जस्तो लाग्दैन। डोलेहरूले श्री स्वस्थानीको प्रसाद भनिदिएको प्रसाद अहङ्कारले थुकी कुल्ची मिल्काएर निन्दा पनि गरेथे, त्यही पाप लागेछ। म डोलीदेखि खसेथेँ, डोलीहरू कहाँ गए केही पत्तो भएन। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न उपदेश दिएका थिए। अप्सराहरूले पनि त्यही भने श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्। मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यो अवस्था भयो, म पनि अब त्यही व्रत गर्छु। यस्तो विचार गरी चन्द्रावतीले हात जोडेर अप्सराहरूलाई भनिन्, व्रतविधि आज्ञा होस्। तब अप्सराहरू भन्दछन्, आज पौष शुक्ल पूर्णिमा हो। आजका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक छाक खाई महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानीको कथा सुन्नु नभए मनले सम्झनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय अक्षता, बेली पुष्प, रोटी, मिठाई, यज्ञसूत्र, सुपारीका कुड्का, पान, जात जातका फुलहरू, नाना वस्तु तयार पारी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, फुलमाला, कस्तुरी, मेवा, मिष्टान्न, फल, नैवेद्य, वस्त्र भेटी चढाई एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी स्तोत्र पाठ गर्नु, ध्यान सकी अर्घ दिएर हे ईश्वरी भनेर वर माग्नु र प्रसाद झिक्नु। अष्टोत्तर सयमा 8 8 सबै वस्तु सगुन समेत मिलाएर पतिलाई दिनु, नभए पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना पुरा होस् भनेर बगाइदिनु। 100 रोटीहरू आफूले फलाहार गर्नु, राति जागराम बस्नु। यति गरेपछि तेरा सब दुःख नाश भई इच्छा सिद्धि पनि होला। हे पापिनी, अन्यथा नमान, अप्सरा गएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्तले नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै गयो, दिव्य देह हुँदै आयो। माघ शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत पुरा गर्न स्वर्गदेखि उनै अप्सराहरू फेरि आएर शाली नदीका किनारामा श्री स्वस्थानी देवीको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखिन् र नजिक गएर, हे अप्सरा हो, तपाईहरूको आज्ञाले आजसम्म व्रत गरे, अब पूजा गर्नलाई सामग्री केही छैन, कसो गरौँ भनिन्। अप्सराहरूले, हे पापिनी, नदीदेखि बालुवा ल्याएर सामग्री बनाई हाम्रा संसर्गमा व्रतको पूजा गर भने। चन्द्रावतीले लौ भनी नदीको बालुवाले सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीले तुल्याएका बालुवाको सामग्री सिद्ध भयो। त्योदेखि मनमा आनन्द मानेर अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको कुरा भनिन्। चन्द्रावतीका कुरा सुनि तिनीहरूको दिव्य देह भएको देखेर आश्चर्य मानी अप्सराहरूले, हामी तँलाई अघि पापिनी भन्दथ्यौँ, अब तेरो नाउँ पुण्यवती राख्यौँ भनी आफ्ना संसर्गमा विधिपूर्वक व्रतको पूजा गराए। चन्द्रावतीले पनि अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे जगदम्बे, मैले अघि अहङ्कारले जो अनादर गरेँ त्यो अपराध क्षमा गर्नुहोस्। यावत जीवात्माको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट ब्रह्मा विष्णु शिव भन्ने नामले तीन मूर्ति भएर संसारको चक्र चलाउने आदि शक्ति स्वरूप हजुरलाई कोटी कोटी नमस्कार छ। विराट र परमाणु स्वरूप पनि तपाईँ, देवताका देवता पनि तपाईँ, त्रिलोकमा देखिएका सबै तपाईँ, मायाका भ्रान्तिले अनेक रूप देखिने अनन्त शक्ति रूप हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको स्तुति गर्न ब्रह्मा शेषनाग सरस्वती पनि समर्थ छैनन् भने म स्त्री जातिले कसरी सकुली? तसर्थ यस पापिनीका पूजादेखि प्रसन्न भएर यो अर्घ लिनु हवस् भनेर अर्घ दिइन्। पूजा सकिएपछि हे पुण्यवती, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाई चन्द्रावती त्यहीँ जागराम गरेर रहिन्। भोलिपल्ट 8 रोटी 8 अक्षता इत्यादि लिएर मेरा स्वामी नवराजसित चाँडो भेट हवस् भनेर शाली नदीमा बगाइदिइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले दिव्य स्वरूपकी पनि भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती व्रतकृत नाम अष्टविंशो अध्याय। श्री स्वस्थानी माताको जय। हरि हरि।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलाय श्रीमान् दिनकर्ण किरण बोधितन नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी ससशालिनी देशयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरतां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युतो द्वारकथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या सुतपस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतमना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी व्रतकथायां सम्पूर्णम्।